बाढी र डुबानबाट सबैभन्दा बढी प्रभावित जिल्ला मध्येको एक हो महोत्तरी। तर सरकारले यो जिल्लाको उद्धार र राहतमा अन्यत्र भन्दा कम ध्यान दिएको छ। डुबान सकिएको लामो समयसम्म पनि महोत्तरीका पीडितको जनजीवन सामान्य हुन सकेको छैन। बाढी र डुबानबाट विस्थापित भएकाहरूको अवस्था नाजुक बन्दै गएको छ।
महोत्तरीका पीडित कोही राजमार्ग बीचमै झुपडी हालेर बसेका छन् भने कोही विद्यालय र मन्दिरमा छन्। उनीहरू कतैबाट राहत आउला कि भनेर पर्खिरहेका छन्। तीन तहकै सरकारले बाढी, पहिरो र डुबान पीडितका लागि राहतको घोषणा गरे पनि महोत्तरीका प्रभावितले त्यसको महसुस गर्न पाएका छैनन्। विभिन्न रोग तथा प्रकोपको उच्च जोखिमका बीच जीवनयापन गरिरहेका उनीहरू दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह गरिरहेका छन्।
15 दिन से महीना दिन से ई बाढ़ि अबै छै, पानी पड़ै छै तऽ कते कमतै? काम लगे तऽ कामो छुटि जाइ छै। कथी खतै चारि गो बाल बच्चा? घर रहल तऽ घरोमे कमा के खाइत रहलै, तब घरो गिर गेलै।
भेलै बाढ़ि पानिके अचानक बाढ़ि चलि अयलै, नहि जनलियै। सामान सब नहि घरे पड़ि गेलै, सब दहा उहा गेलै, घर रहि डूबि गेल। बड़ी भाग से हमसब बचेली गेली, बहुते पानी रहै, अभी बहुते तकलीफ भऽ गेलै खाइ।
चाउर आ की कहै छै ओ एक 2-2 किलो चूर आर चाउर देलकै। हँ, बाबा अथी देलकै। तकरा बाद से तखने से सब बंद।
का समस्या भऽ गेलै, खाओ पर आफत भऽ गेलै, रहू पर आफत हो गेलै, कपड़ा लत्ता सहित दहा गेलै। मूँग रहलै 8 गो 9 गो बोरा धैले रहलै, ओहो दहा गेलै, बर्तन भाड़ा सहित दहा गेलै, निकाले न सकलियै, चलि गेलियै वनमे घास लागी।
एकातिर पीडितको अवस्था दयनीय छ भने अर्कोतिर राहत वितरण भइरहेको प्रशासनको दावी छ। विभिन्न स्थानीय तह, सरकारी तथा गैर सरकारी संस्थाको माध्यमबाट राहत वितरणको काम भइरहेको जिल्ला प्रशासन कार्यालयको दावी छ।
जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय गैर सरकारी संस्था र आइएनजिओहरूसँग कोअर्डिनेट गरेर जिल्लाका विभिन्न बाढी र डुबान पीडितहरूको लागि राहत वितरण कार्यको लागि समन्वय गरिरहेछ र आवश्यक जहाँ र बाढी पीडितहरूको नामावली सङ्कलनको लागि स्थानीय निकाय, वडा कार्यालयहरू, त्यसपछि रेडक्रस र प्रहरी, यो तीनवटा निकायहरू मिलेर चाहिँ विपद यो पीडितहरूको चाहिँ नामावलीहरू सङ्कलन भइरहेछ।
यस्तो अवस्थामा पीडितले जनप्रतिनिधिको मुख पनि ताकिरहेका छन्, तर जनप्रतिनिधि भने राहतको विषयमा विभिन्न बहाना बनाएर उम्किने गरेका छन्। जिल्ला स्तरीय विपद प्रकोप व्यवस्थापन समितिले आफूहरूसँग समन्वय नगरेको उनीहरूको गुनासो छ।
अभी भी प्रदेश सांसद के कोनो भी अथी नहीं, उपस्थिति नहीं छै, ओहि तर कोनो जगह नहीं देले छै, आमंत्रित तक करे के जरूरत नहीं समझै छी। लेकिन फिर भी हमसब प्रदेश सरकार के तरफ से अब जे दिन बाढ़ हलै वही दिन एगो निर्णय भेलै 10-10 लाख रुपया तत्काल भेजल जाए। जे 3 दिन पहले के रिपोर्ट अपने के बतबै छी, अभी भी सीडीओ ऑफिस में ओ पैसा नहीं संचालन में लायल छथिन, ओ अभी तक ओ सब चले भी नहीं रहल छै। ओकरा बाद विपद व्यवस्थापन के लेल जे राहत के पैकेज आयल है, ओहो पैकेज अभी महोत्तरी में कमे अलैया और जिला सबमे पहुँच गेलै, 2-3 गो जिला अभी बाकी छै पहुँचे के, जाहिमे महोत्तरी भी छै।
राहत वितरणमा समन्वय हुन सकेको छैन। संघले प्रदेश तथा प्रदेशले जिल्ला र स्थानीय तहलाई दोष देखाइरहेका छन्। बाढी र डुबान पीडित भने समस्यै समस्यामा बस्न बाध्य छन्। महोत्तरीमा बाढी र डुबानबाट 8 जनाको मृत्यु भएको थियो भने हजारौं विस्थापित भएका थिए। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरन शाहको रिपोर्ट।